आज बेलुका चाहिँ हामी चाहिँ अब सनसेट पार्क आएका छौँ। हाँसलाई परेवालाई चारो दिनु भनेर आएको। अब पोखरीतिर जाने क्रममा छौँ। हाँसहरू त टन्नै रहेछ, परेवा चाहिँ पास बस्नु भइसक्यो कि दिउँसो हिँड्नु सकिँदैन हो, गरमले बाहिर निक्लिनु मनपर्छ। बेलुका भएपछि यसो यहाँ चारो दिउँ भनेर आएको। हेर हाँस त झोला देखेर आएको, निकालेकै छैन हो।
मलाई डर लाग्यो।
पक्का र कुकुर गर्दै चारो माग्नु आउनु थाल्यो त गयो। खोइ त परेवा नि,
है पास
परेवा पास बस्नु गएछ बेलुका भएर। पक्का र कुकुर गरेर राइस त मजाले खान्छ नि। ए परेवा छैन, कति हो कति हाँस त हौ, छ नि। ठाडो लाएर बसिरहेको छ, उताबाट आइरहेको छ, एकछिन पर्ख नि त आउँछु। देखेको देखेकै गरेको पोखरीबाट उठेर पनि आउँदैछ। पोखरीमा ऊ त्यो चाहिँ एउटा भरिया हाँस जस्तो छ। कति हो कति हाँस त सबै खाले छ है, ठुलो ठुलोले सानोलाई खेदाइहाल्छ हौ। कुनै बिमारी जस्तो पनि छ। चारो दिइरहेछ।
बराबर आइरहेको
ए यो उडेर आयो भगवान् परेवा। यहाँ ट्यापै पौडी खेलिरहेछ, खाना खाएर फर्किरहेको, फर्केर खोज्दैछ। पर पनि आउँदैछ एउटा बगाउ। मेरो खाने पनि देखेर परेवा जति पास बस्नु गएछ अलरेडी। ए हाँस।
ल्याउँदैन नपुग्ला। चामल लिएर आएको
चामल खान सक्ने छ छ भुक्के पनि।
छ नि।
ए यता चाहिँ सेतो खालेहरू छ है, सेतो हाँस, कालो टाउको भएको, कालो टाउको रहेन त सेतै टाउको छ। बेलुकैमा सँगै पर्छ चारो। कालो त के हो हेरेको, उकालो हेरेर सब उकालो हेरिरहेछ।
छैन हौ। लु भयो।
भयो, अब गएर एउटा टाउको पनि च्यापेको सेलले गयो उता। छैन, अब सक्यो ढोका छैन। अब चाहिँ हाँसलाई चारो दिइसकेर चारो पनि सकिगयो, दुई प्लास्टिक ल्याएको दिएर चाहिँ अब यसो हरियो चौरी दुबोतिर हिँड्दैछौँ, हिँड्नु भनेर आएको। अब हिँड्दै हिँड्दै पर जानु पर्ला। यसो सानो त्यो वाकिङ गर्ने ठाउँमा चाहिँ खरायोहरू हुन्छ, खरायोहरू छ कि निकै धेरै खरायो हुन्छ हौ यहाँ त। अब यो पोखरीमा के खिच्नु र, अब यहाँ त परेवा पनि अघि बास बस्नु गइगएछ, हाँस मात्रै छ। परतिर अब सानो बाटोतिर गयो भने चाहिँ खरायो हुन्छ, खरायोहरू देखिन्छ कि हेर्न पाइन्छ कि भन्ने। परतिर एउटा बसिरहेछ हौ, चर्न निक्लिनुको लागि होला, कान हल्लाउँदैछ हौ बिचमा,
भाग्छ।
ठाडा ठाडा कान लगाएर कान हल्लाउँदै बसिरहेछ। अब चाहिँ यता अब खरायोहरू पाउने ठाउँतिर जाँदैछौँ है। यता भेट्छ क्या खरायोहरू, डढेलो लागेर प्याङ्खर भइरहेछ जस्तो छ त्यहाँ त, सब डढेलो लागेछ नि यहाँ त। ए यहाँको झारहरू सब डढेलो लागेछ हौ। बसिरहेछ त्यो अर्कै ठाउँमा, के हुन्छ र यहाँ खरायो? खरायो बस्ने ठाउँमै नै अब खरायोको घरै आगो लागि भएछ हौ यहाँनिर। छैन, सिक्रे रुख छ हौ। पर जाँदैछ कवि फोटो खिच्न, खरायो फोटो खिच्न न खरायो कहाँ एकै ठाउँ बसिरहेको छ र। ऊ दामी देखेको छ परको कुहिरो रुख। छैन खरायोहरू। आऊ है जाउँ यता मासतिर जाउँ, आऊ आऊ उता जाउँ मासतिर। पर प्लेन उडाइरहेछ, छैन हौ, यता आऊ। उताबाट हिँडेर आइरहेछ हौ। डढेलो लागि भएको छ रहेछ पार्क त, यसरी डढेलो लगाएको हो कि लागेको हो कि आफै, सब जलेर खतम भएको छ हौ। त्यहाँ दुईटा हाँस उडेर आइरहेछ। गएको होला बास बस्नलाई नि, बेलुका भयो।
यहाँ खै बाटो कहाँ हो बाटो?
औ पर छ नि बाटो त हौ। बाटो खोज्दै खोज्दै अब जानु परेन, पर छ बाटो। साइक्लिङ गर्नेहरू आइरहेछ, प्लेन पर ब्याकग्राउन्डमा मजाले गइरहेछ, भर्खर टेक अफ गरेको जस्तो छ एयरपोर्टबाट। ए अब चिल्लो खडेरीतिर, खडेरी मात्रै रहेछ। अब बाटोतिर जाउँ यसो वाकिङ गर्नु आएको, वाकिङ गर्नु। उफ, छ बाटो। पानी पर्नु भने त यो त पुरै हिलो हिलो ग्यास ग्यासै होला जस्तो छ त यहाँ त हौ। बल्ल आइपुग्यो बाटो। अब चर्केको नि हो, चर्केको थियो टालेको। घाम डुब्नु आँटेको छ है। कुहिरो कति मजाको देखिएको छ पर, बेलुकाको साँझको बेला भएर होला राम्रो देखिएको छ सिन पनि।
खै ल्याउनु त, खाइदिउँ हो। अब हिँड्दैछौँ उता, तिर्खा पनि लागिरहेछ,
होइन
रोकेको जस्तो छ। जाउँ यता, यता जाउँ न।
यो बाटो हिँडेर
किन
यो त हाम्रो गाडी भएको ठाउँ होइन त।
ऊ त्यो बाटो हो गाडी भएको ठाउँमा जाने त।
गाडी उमाउँछ यता जङ्गल छ, यताबाट निक्लिने ठाउँ त छैन।
यताबाट त उयो माथि टापुमा पुग्छ नि,
ए जानु
नजाने? अब घुर्ने त्यसो भए। राम्रो देखिएको छ हौ त्यो कुहिरो। बेलुका भएर कति शीतल भइरहेछ आज त, शीतल हावा, हिँड्नु नि मजा आइरहेछ सनसेट पार्कमा आज। बेलुका पनि भयो, गरम पनि छैन, हावा पनि चिसो आएर हो। राम्रो देखिएको छ मेरो पछाडिपट्टि नि आज ब्याकग्राउन्डमा मजाको सिन देखिएको छ। खरायो रहेछ। अब खरायो यो बेलुका शीतल भएपछि चर्नु निक्लिन्छ नि त। अघि दिउँसो चाहिँ निक्लिँदैन थियो, अहिले भित्र बसिरहेको हुन्छ दिउँसो। अहिले चाहिँ अब बेलुका भएर चाहिँ चर्नु निक्लेको छ क्या खरायो।
यता निक्लेको थियो कि पस्यो कि त्यहाँ त।
चारो दिइरहेछ है पबीले चाहिँ खरायोहरूलाई चारो दिइरहेछ। ओ अघि हामीले चारो चाहिँ परेवालाई दिएर दिइहाल्यो। यो चाहिँ जङ्गलको चरा खरायोहरू है। कुरो त अघि भात थियो नि, हामीले भात परेवालाई दिएको, सुन्तला खान्थ्यो कि?
जाउँ त सुन्तला लिएर आऊ गाडीमा त
चारो दिने बानी गरेको रहेछ यिनीहरूलाई, चारो ल्याएन हामीले।
जाउँ त सुन्तला लिएर आऊ। र
चारो दिन्छ भनेर आएको बिचरा, के गर्नु र, चारो छैन त हामीले ल्याएको।
चक्लेट छ त
चक्लेट खाँदैन नि यसले।
खाँदैन।
ए सुन्तला खान्थ्यो कि बा? खरायोले सुन्तला खान्छ?
खान्थ्यो होला नि गाडीमा। जाऊ त।
सुतिरहेछ ऊ,
त्यो सधैँको म बोक्थेँ हौ बिस्कुटहरू,
त्यहाँ गइरहेछ।
चक्लेटहरू खाँदैन।
ट्याप्पै खाँदैन चक्लेट खरायोले ऊ। अब यतै म भएकैतिर आइरहेछ, पिक्लिक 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 पिक्लिक।
जानु त सुन्तला लिएर आउँदा फेरि झमक्कै हुन्छ हौ।
दिने बोक्रा चाहिँ नदेऊ है। यी आइरहेछ मिठाई खाएको हेर न। ए मिठाई त मजाले पो खाँदो रहेछ यिनीहरूले त।
चक्लेट तर यत्रो खाइसक्छ र यो त।
लु ए अलिक उयो गरेर देऊ न, सानो सानो चाना हो
एउटा त हात खाली अप्ठ्यारो भयो क्या।
के मिठाई खाँदैछ त्यसले। सुन्तला दिएको छ, खान्छै खाँदैन है त, हेरौँ है त। ल चराले चाहिँ खान्छ होला सुन्तला। ए नखाँदो रहेछ सुन्तला।
चक्लेट पो खाँदो रहेछ हौ। खरायोलाई त चारो लिएर आउनु पर्ने रहेछ यतिखेरै। र अघि एक दुई झोला त दिइसकिहाल्यो।
अलिअलि राख्नुपर्ने थिएछ, होस् नदेऊ धेरै।
चक्लेटैको नानी मक्काले मिठो हाल्ने। अझै छ होला हौ यहाँ चक्लेट।
चराले चाहिँ खान्छ कि सुन्तला?
के खान्छ? खै म चक्लेटै खोज्नु पर्यो।
कतिवटा चक्लेट दिएको थियो?
दुईटा कति मजाले खाँदो रहेछ।
चराले नि खाँदैन कि क्या हो यो सुन्तला हो यो चराले नि
होइन, चक्लेट चाहिँ निकै बोकेको थियो र
रहेछ। ए बोकेर देऊ।
यो दामी खाँदै हो नि। हेर है, देखेन नि त। लु लु हेर्नु, झार्दैछ गुलियो भएर।
गुलियो भएर मिठाई चाहिँ खाँदो रहेछ, सुन्तला चाहिँ नखाँदो रहेछ। खरायोकै खानेकुरो लिएर आउनुपर्ने रहेछ, मलाई थाहा भयो।
हो, के खान्छ खरायोले भात?
ऊ दोकानमा किन्नु पाउँछ नि, ट्याप्पै छ हेर।
हो,
आम्मामामा
कति आयो आयो, के गर्नु?
खरायो त ए
भोलिहरू लिएर आउनु पर्छ त।
खरायो खरायो छ नि, यहीँ छ डिल, यहीँ छ। अब खरायो ट्याप्पै हो। भुके त मजाले खान्थ्यो नि यसले। चारो दिने गरेको रहेछ, यहीँ आउनुपर्ने रहेछ खरायोलाई उयो के के जाति दिनलाई चाहिँ। चराले चाहिँ सुन्तला खान्छ कि क्या हो?
खायो,
है
सुँग्दै जान्छ अब खरायोले चाहिँ। उसले त खाँदैछ चराले त। उनीहरू बाँध्दैछ हौ।
झगडा पर्न खोजिरहेछ। माउहरू चाहिँ एउटै छैन, बच्चा मात्रै छ, तर सबै बच्चाहरू मात्रै रहेछ। यो त बिमारी पो छ कि क्या हो?
बिमारी रहेछ खुट्टा हेर्नु नि। कुनले भाग्छ कि के गर्छ?
हिर्काइदिएछ कि क्या हो कसले यसलाई त हौ? हेर्न फेरि सुन्तला दिएको नि खाँदैन।
ती दाइँ चरा नि।
के सुन्तला चपाइरहेछ कि क्या यसले त, मलाई हेर्दैन।
सुन्तला सुँघिरहेको छ, खाँदैछ।
अर्को पनि आउँदैछ।
कति हो कति खरायो खाइदिन्छ नि मान्छेले। छैन, ओरेन्ज नखाँदा।
हेर मुख मिठ्याएको यसले।
पानी दिनु भयो भने खान्थ्यो होला नि।
पानी त अलरेडी छ हौ। ए खरायो त ए भाग्नु खोज्दैछ। हेर
अब भोलि
मिठाई खाएको, चक्लेट खाएको यसले। सुन्तला दिएको चाहिँ सुन्तला नखाने, चक्लेट चाहिँ मजाले खाने अरे। ओहो
आमामा कतिवटा निक्ल्यो निक्ल्यो खरायो र उहाँ उता ट्याप्पै छ।
ए
सुन्तला नखा बापा।
एउटा दुईवटा तिनवटा चारवटा पर पाँचवटा छवटा, ए कति निक्लेछ।
भोलि ल्याउँला यतिखेर। फेरि छ खरायो यहाँ।
यता पनि छ, कति हो कति। ए यसले चाहिँ सुन्तला मजाले खाँदो रहेछ क्या, खाइरहेछ नि। ओहो त्यो चाहिँ त्यहाँ उभिएर हेरिरहेछ, अर्को त्यहाँ छ। अब जाने, अब तिमीहरूलाई आजलाई यति नै, धेरै छैन।